कोरोना भाइरसको महामारी चलिरहेको बेलामा चाहिँ सूचना दिने दायित्वबाट पत्रकारहरू विमुख हुन सकेका छैनन्, समाचार दिने दायित्वबाट विमुख हुन सकेका छैनन्। यसको कोरोना विरुद्धको युद्ध मोर्चाको फ्रन्ट लाइनमा चाहिँ स्वास्थ्यकर्मीहरू छन्, चिकित्साकर्मीहरू छन्, सँगसँगै अरू सुरक्षाकर्मीहरू होइन, जनप्रतिनिधिहरू हुनुहुन्छ। हामी पछि पछि छौँ र हाम्रो काम चाहिँ सुसूचित गर्ने नै भएको हुनाले एकदमै ठुलो चुनौती चाहिँ कस्तो छ भने बरु वार रिपोर्टिङमा कस्तो होला त्योभन्दा डरलाग्दो हो कि भन्ने चाहिँ भइरहेछ है। विपदका बेलामा पनि हामी जोगिँदै जोगिँदै नै गर्ने हो रिपोर्टिङ त, तर यसपालिको यो कोरोना भाइरस चाहिँ अत्यन्त अदृश्य र जसरी पनि मानिसको शरीरमा प्रवेश गर्न सक्ने, कहीँ छोइँदाखेरि होइन अथवा छोटो दूरीको चाहिँ कुनै व्यक्तिसँग छोटो दूरी हुँदाखेरि हावाको माध्यमबाट अथवा थुक भनौँ न चिसो उसबाट सर्न सक्ने कारणले चाहिँ हामी एकदमै धेरै जोगिनुपर्ने, जोगिन्छु भन्दा भन्दै पनि जोगिन नसकेको हो कि भन्ने आफैलाई डर, कुनै पनि ठाउँमा जाँदाखेरि केही भइहाल्यो कि भन्ने डर चाहिँ का बावजुद हामी चाहिँ फिल्डमा हिँडिरहनु परेको छ। सकेसम्म हामी आफू सुरक्षित भएर सूचना दिने चाहिँ प्रयास गरिरहेका छौँ।
यति बेलाको जुन अवस्था छ, यो कोभिड-19 को सङ्क्रमण जुन विश्वव्यापी रूपमा फैलिरहेको छ, यो दिन प्रतिदिन बढ्दो यसको जुन सङ्क्रमण छ, यसले चाहिँ सबैको जीवनलाई उत्तिकै प्रभावित त पारेको छ नै, र विशेष गरी अझ फ्रन्ट लाइनमा देखिने स्वास्थ्यकर्मी पत्रकारहरूलाई चाहिँ अझै बढी यसले प्रभावित पारेको छ। पत्रकारहरू घर बसेर रिपोर्टिङ गर्न पनि त्यति सम्भव हुँदैन, विशेष गरी अझ तपाईँहरू जस्तो जो टेलिभिजनमा काम गर्नुहुन्छ, फोटो पत्रकारहरू होइन, जो फिल्डमै जानुपर्ने हुन्छ, उहाँहरू अझै बढी रिस्कमा हुनुहुन्छ। र हामीलाई घर बसेर समाचार लेखिरहँदा कति कुरा त हामीले सोर्सको भरमा, फोनको भरमा समाचार लेख्न सम्भव होला, तर सबै ठाउँमा त्यो हुँदैन। हस्पिटलको कुराहरू देखाउनका लागि घरबाट सम्भव हुँदैन, त्यहाँ के छ भनेर त्यहाँको सिनारियो देखाउन त्यही नै पुग्नुपर्ने हुन्छ। यस्ता धेरै कठिनहरू छन्। त्यसले गर्दा पत्रकारितामा लाग्ने जो कोहीलाई यो बेला चाहिँ एकदमै बढी जोखिम छ र यो जोखिममा पनि हामीले सत्य तथ्य सूचना दिएर हरेक नागरिकलाई सुसूचित गराउने एउटा दायित्वबाट हामी पछाडि हटेका छैनौँ।
जुन यो फिल्ड रिपोर्टिङको कुरा गरिरहनु भएको छ, एकदमै सकसपूर्ण छ। अहिले कोरोनाको जुन सन्तास विश्वभरि फैलिरहेको छ, यसले चाहिँ निश्चय नै पत्रकारलाई पनि असर नगर्ने भन्ने कुरा भएन र त्यसले पनि थप अब अहिले फिल्ड रिपोर्टिङमा चाहिँ हामी हिँडिरहँदाखेरि अब सुरक्षित त्यति छैनौँ, किनभने अब सामान्य मास्क अनि सामान्य पन्जा लगाएर मात्रै बाहिर निस्किनुपर्छ, त्यति पनि धेरै पत्रकारहरूले नपाइराखेको अवस्था छ र सँगसँगै अब सुरक्षा, व्यक्तिगत सुरक्षाको अरू कुराहरू त स्वाभाविक रूपमा हुने कुरै भएन। अहिले स्वास्थ्य कर्मीले नै व्यक्तिगत पिपी सुरक्षा जुन पिपी नपाइराखेको अवस्थामा पत्रकारले पाउने भन्ने त झन् त्यो सम्भावना रहने स्थिति नै भएन। हामी पत्रकारलाई अर्को चुनौतीको कुरा के हो भने जसरी स्वास्थ्य कर्मीहरू अस्पतालमा निरन्तर रूपमा खटिनुहुन्छ, त्यसै गरी पत्रकारहरू पनि अस्पतालदेखि लिएर विभिन्न सार्वजनिक स्थलदेखि लिएर अन्य विभिन्न ठाउँहरूमा पनि र व्यक्तिगत रूपमा निरन्तर रूपमा एट्याच हुने, छोइरहने वा भेटिरहने यो पेसा पनि भएको हिसाबले एकदमै धेरै चुनौतीपूर्ण हाम्रो यो पेसा हो।
अब यो कस्तो छ भने कोरोनाको विषयमा भन्नुपर्दा अब यो अहिले यो चुनौतीको विषय नै छ। विश्वमा यस्तो महामारी फैलिराखेको छ, डर त अवश्य नै हुन्छ होइन। फोटो पत्रकार भइसकेपछि कति कुरा फिल्डमै निस्किनु पर्ने हुन्छ, रिपोर्टिङ फोनबाट सोधेर गरे जस्तो हुँदैन, फोटो चाहिने भएको भएर फिल्डमै आउनु पर्ने हुन्छ। अब यसलाई चाहिँ हामीले आफू सुरक्षित रहेर होइन, सुरक्षित अप्नाएर आफ्नो कामहरू पनि गर्नुपर्छ।
पत्रकारिताका लागि मात्रै होइन, यो विश्वकै पत्रकारिताका लागि कोरोना भाइरसको सङ्क्रमण चाहिँ एउटा समस्या बनेको छ, अवसर पनि बनेको छ, चुनौती पनि बनेको छ भन्ने लाग्छ मलाई। हामी समाजका अन्य वर्गका मानिसहरू जस्तो यो परिस्थितिमा हामी लकडाउन भएर घरभित्रै बस्न मिल्ने अवस्था छैन। हामीले धेरै खालका सूचनाहरूको अपेक्षा गरेका छन् आम मान्छेहरूले, खास गरेर विभिन्न खालका सामाजिक सञ्जालहरूमा जुन खालका भ्रमहरू फैलाउने प्रयासहरू गरिन्छ। ती भ्रमहरू चिर्नका लागि पनि मान्छेहरूले हामीलाई र हाम्रा सञ्चार माध्यमहरूलाई खोज्ने गर्छन्। त्यस कारणले यो बेला चाहिँ जिम्मेवार पत्रकारिता गर्नुपर्ने आवश्यकता छ। यति हुँदाहुँदै पनि फेरि सबैलाई थाहा छ, यो कोरोना भाइरस अत्यन्तै खतरनाक भाइरस छ। यो जुनसुकै बेला जताबाट पनि सर्न सक्छ र आफूमा मात्रै सरेर यसले सीमित रहँदैन। आफ्नो घर परिवार असुरक्षित बनाउँछ, त्यसले समाज असुरक्षित बनाउँछ, देश असुरक्षित बनाउँछ। त्यस कारणले पनि फेरि सजगता अत्यन्त जरुरी छ। यो बेलामा मैले सम्पूर्ण पत्रकार साथीहरूलाई के आग्रह गर्छु भने सबैभन्दा पहिले आफू पूर्ण रूपमा सुरक्षित रहने ग्यारेन्टी गरेर आफू कोरोना भाइरसबाट सङ्क्रमित नहुने विधि अपनाएर फिल्डमा जानुहोला। जानै पर्यो भने, नत्र अन्यथा सकेसम्म घरमै बसेर काम गर्नुहोला। यो केही समयका लागि रहन सक्छ। यो गरेर काम गरियो भने र हामीले यसलाई सोसल डिस्टेन्सबाट यो कोरोना भाइरसलाई जित्न सकियो भने आगामी दिनमा फेरि हामीले गर्ने हाम्रो प्रयास, हाम्रो चाहिँ कर्तव्य यसै छँदैछ। फेरि फिल्डमा आउनेछौँ, भेट्नेछौँ सबैलाई, अरू रिपोर्टिङ पनि गर्ने नै छौँ। अहिलेलाई विनम्रतापूर्वक के आग्रह छ भने कठिनाइ छ, अप्ठ्यारो छ, यसलाई सहज ढङ्गले नलिइकन रिपोर्टिङ गर्ने र रिपोर्टिङमा पनि सजगता अपनाउनु होला।
यति बेला हामी पत्रकारहरू पनि, पत्रकार साथीहरू पनि अग्रपन्क्तिमा रहेर यो चुनौतीको सामना गर्दै समाचारहरू सम्प्रेषण गरिरहेका छौँ। म सम्पूर्ण पत्रकार साथीहरूलाई के अनुरोध गर्न चाहन्छु भन्दा हामी सकभर घरमा बसेर गर्न मिल्ने काम चाहिँ घरबाटै गरौँ, सकभर धेरै चाहिँ नहिँडौँ, किनभने यो बन्द, हडताल, कर्फ्यू जस्तो बेला चाहिँ होइन। र बसेर हामी फिल्डमा गएर समाचार दिइरहँदाखेरि पनि आफ्नो सुरक्षा चाहिँ अपनाऊ, मास्क लगाऊ, मानिसहरूसँग अलिकति डिस्टेन्समा रहेर काम गरौँ अनि पन्जा लगाउँ होइन। अब जो कपडा लगाएर हामी फिल्डमा जान्छौँ त्यो कपडा चाहिँ घरमा सकभर, किनभने हाम्रो परिवारसँग पनि जोडिएको हिसाबले हामी त्यो कपडालाई चाहिँ धोएर नुहाएर मात्रै घरभित्र पनि छिरौँ र आफू संयमित रहनको लागि पनि म धेरै धेरै अनुरोध गर्न चाहन्छु। र राज्यले पनि पत्रकारहरूलाई सुरक्षित रहनको लागि अलिकति जे गर्नुपर्ने हो, जति कतिपय पत्रकार साथीहरूसँग सुरक्षाका सामग्रीहरू नहुन सक्छ, त्यो उपलब्ध गराउनुपर्छ। मिडिया हाउसले पनि पत्रकारहरूलाई एउटा राहत प्याकेजको व्यवस्था अथवा मास्क छ कि छैन होइन, उनीहरूसँग कतिको सुरक्षित भएका छन् त्यो विषयमा चाहिँ चासो राख्नुपर्छ।
पौडेल। यो कोरोना भाइरसको महामारीले जताततै आतङ्क फैलाइरहेको छ। यो अवस्थामा हामी पत्रकारहरू घरमै बसेर भन्दा पनि कतिपय सिचुएसन घरमै बस्दा सम्भव हुँदैन, त्यसैले बाहिर निक्लिनु पर्ने हुन्छ। जहाँ निक्लिए पनि आफू सुरक्षित भएर काम गरौँ।
देश लकडाउनमा गएको छ, घरभित्रै बसेर हामी सुरक्षित हुन सक्छौँ भने हामी सुरक्षित हुन घरभित्रै बस्नुपर्छ भनेर आह्वान गरिरहँदा हामी पत्रकारहरू घरभित्र बसेर सम्भव छैन। हामी बाहिर फिल्डमा गएर के छ त्यहाँको अवस्था, जे जस्तो छ आम सर्वसाधारणलाई हामीले प्रस्तुत गर्नुपर्ने कारणले हामी फिल्डमा निस्किनु पर्ने एउटा हामीहरूको लागि चुनौती पनि छ र फिल्डमा जाँदै गर्दा हामीहरूले कोरोनासँग बस्नको लागि अपनाउनु पर्ने सुरक्षाका उपायहरू अपनाएर नै निस्केका छौँ। निस्किँदै गर्दा पनि कहीँ कतैबाट हामी असुरक्षित छौँ कि भन्ने जस्तो महसुस पनि हुन्छ र पत्रकारले आफूलाई सुरक्षित बनाएर नै फिल्डमा निस्किनु पर्ने आवश्यकता पनि छ अहिले।
यो लकडाउन सबैको लागि चुनौतीपूर्ण हो, नयाँ अनुभव हो, पट्यार लाग्दो छ, गाह्रो छ, धेरै हैन जटिलताहरू आइराखेका छन्। त्यसको मारमा पत्रकार साथीहरू पनि पर्नु भएको छ। अरूलाई चाहिँ हामीले भन्ने गरेका छौँ, घरभित्रै बस्नुहोस्, stay at home, be safe. पत्रकार साथीहरू यो बेलामा कहाँ के भइराखेको छ होइन, हस्पिटलमा गइराख्नुपर्छ, ल्याबमा गइराख्नुपर्छ, कहीँ त्यो टेस्ट गर्दैछ भने अहिले त वडा वडामा गर्न थालेको छ, त्यहाँ पनि पुग्नैपर्छ। फिल्ड रिपोर्टिङ, भिजुअल चाहियो टिभीको लागि होइन, रेडियोको लागि अडियो चाहियो, पत्रिकाको लागि फोटो चाहियो। अब त्यो कोठामा बसेर हुँदैन। तर पनि हामीले के भन्यौँ भने त्यसरी अत्यावश्यक परिस्थितिमा रिपोर्टिङ गर्न जाँदाखेरि सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ आफ्नो सुरक्षा हो। त्यसैले नेपाल पत्रकार महासङ्घ कास्की शाखाले हामीले के भन्यौँ भने सुरक्षित रहौँ, जिम्मेवार पत्रकारिता गरौँ। सञ्चार माध्यमलाई आफ्ना कार्यक्रमहरू घटाउन, मनोरञ्जनात्मक साङ्गीतिक कार्यक्रमहरूलाई चाहिँ कटौती गर्न, अलिकति बढी मात्रामा अवेरनेस रेज गर्ने समाचारमूलक कार्यक्रमहरूलाई निरन्तरता दिन, आफ्ना कर्मचारी पत्रकारहरूलाई पनि कसरी हुन्छ सङ्ख्या घटाएर बिदा दिनको लागि तर तलब कटौती नगर्नको लागि यी कुराहरू आग्रह गऱ्यौँ र त्यसले सकारात्मक प्रभाव पार्यो र धेरै साथीहरू अहिले घरमै बसिरहनु भएको छ। तर 300 सदस्य भएको यो संस्थामा 50-60 जना साथीहरू अहिले पनि फिल्डमा हुनुहुन्छ। फिल्डमा भएका साथीहरूलाई हामीले पटक पटक भन्यौँ कि सुरक्षित रहनुपर्छ है। त्यसले गर्दाखेरि महासङ्घ कास्कीले नै सबै साथीहरूलाई हामीले कम्तीमा बेसिक निड्सहरू, स्वास्थ्य सामग्रीहरू, सेनिटाइजर, मास्क, पन्चा हामीले वितरण गऱ्यौँ। र त्यसै गरिकन महासङ्घ कास्कीको पछिल्लोचोटि हामीले अनलाइन मिटिङ गरेका छौँ। त्यो अनलाइन मिटिङमा हामीले केही निर्णयहरू पनि गरेका छौँ। खास गरिकन अहिले फिल्डमा हिँड्ने साथीहरूको सुरक्षाको पहिलो चासो भएकोले गर्दाखेरि कोरोना भाइरसबाट बच्नको लागि वा त्यस्तै मेडिकलको कुनै एक्सिडेन्ट हुनसक्छ, बिरामी पर्न सक्छ, इन्सुरेन्स गर्नुपर्छ र सक्रिय साथीहरूको हामीले जति सक्दो चाँडो इन्सुरेन्सको व्यवस्था गर्ने निर्णय गरेका छौँ। त्यसै गरिकन अहिले केही साथीहरूको ज्याकेट छ, तर पत्रकारको पहिचान नै आइडेन्टिटी कार्ड र ज्याकेट भएकोले गर्दा टाढैबाट यो चाहिँ पत्रकार रहेछ भनेर चिन्ने त्यो एउटा आउटर ज्याकेट बनाउने भनेर हामीले निर्णय गरेका छौँ। त्यो पनि फिल्डमा र डे बाई डे अफिस जानेहरू साथीहरूको लागि हामी गर्दैछौँ। र तेस्रो चाहिँ हामीले के गरेका छौँ भनेदेखि कोही साथीहरू पत्रकारलाई पनि अब समस्या पर्छ, कतिपय साथीहरू चाहिँ घर बाहिर छ, कोही पार्ट टाइमर पनि साथीहरू हुनुहुन्छ, कोही चाहिँ विविध समस्याका कारणले गर्दाखेरि तलब पनि पाउन नसकेको अवस्था होला। यदि साँच्चै चुलै बन्न नसक्ने अवस्था भयो भने महासङ्घ कास्की छ है, तपाईँहरू हामीलाई खबर गर्नुहोस्, हामी तपाईँलाई सम्मानजनक ढङ्गले राहत उपलब्ध गराउने कोसिस गर्छौँ भनिराखेका छौँ। म त्यसका लागि पनि साथीहरूलाई आग्रह गर्दछु। र अर्को चाहिँ मिडिया हाउसलाई हामीले आह्वान पनि गरेका छौँ। यो बेलामा गाह्रो छ, तर पनि श्रमजीवी पत्रकार साथीहरूको तलब चाहिँ नरोकिदिनुहोस् है। सके जति सकिन्छ, समयमै 100% सकिँदैन भने पनि अहिले कम्तीमा किस्तामै भए पनि 50% भए पनि दिनुहोस् है। चुलो बन्ने र उसको दैनिक जीवन गुजारा गर्ने परिस्थिति चाहिँ बन्नुपर्छ। र हामीले के अर्को पनि भनेको छौँ भने महासङ्घ कास्कीको तर्फबाट चाहिँ पत्रकार महासङ्घले गर्न मिल्ने र गर्न सक्ने खालका यो लकडाउनकै कारणले गर्दा पत्रकारितामा सिर्जित कुनै पनि खालको समस्या छ भने हामीलाई जानकारी गराउनुहोस्, हामी समस्या समाधानको कोसिस गर्छौँ भनेर हामीले भनिराखेका छौँ। यी सबै प्रकारको र साथीहरूले दिएको सुझावका आधारमा महासङ्घ कास्कीले पत्रकार साथीहरूको हितका लागि, उहाँहरूको सुरक्षाको लागि र उहाँहरूलाई सहजीकरण गर्नको लागि आफ्ना गतिविधिहरू बढाइराखेका छन् र हामी त्यसको लागि अत्यन्त सचेत र जिम्मेवार छौँ।